नमस्कार, म गैर आवासीय नेपाली संघ दक्षिण कोरियाको सचिव राजु सन्तोषी थापा। आज यहाँहरूलाई एनआरएनए दक्षिण कोरियाको नयाँ पञ्जीकृत सदस्यता तथा नवीकरण अनलाइन फारम कसरी भर्ने बारे छोटो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। यसअघि एनआरएनए दक्षिण कोरियाले नयाँ पञ्जीकृत सदस्यता तथा नवीकरणको लागि छुट्टा छुट्टै कागजका फारम भर्नुपर्ने झन्झटिलो एवं बाध्यात्मक परिस्थितिलाई चिर्दै एनआरएनए केन्द्रको निर्देशन, एनआरएनए दक्षिण कोरियाको प्रतिबद्धता र समय सापेक्ष अनुरूप यहाँहरूकै चाहनामा पहिलोपल्ट अनलाइन फारम भर्ने प्रविधि सुचारू गरेका छौँ। सर्वप्रथम यहाँहरूलाई अनलाइन आवेदन फारम भर्दा आवश्यक कागजातहरूको जानकारी गराउन गइरहेको छु। पञ्जीकृत सदस्यता आवेदन तथा नवीकरणका लागि आवश्यक कागजातहरू: क पासपोर्ट साइजको फोटो, राहदानीको फोटो, 2 वर्षभन्दा बढी कोरियामा बसोबास गरेको प्रमाणित हुने कागजात जस्तै भिसा भएको राहदानीको फोटो वा एलियन रजिस्ट्रेसन कार्डको फोटो। यसैगरी रकम डिपोजिट गरेको प्रमाणको फोटो। नवीकरणको लागि भने यसअघि एनआरएन कोरियाले जारी गरेको उल्लेखित सदस्यता नम्बर। रकम डिपोजिट गर्नको लागि ब्याङ्कको नाम Industrial Bank of Korea IBK bank, खाता नम्बर वा सम्पर्क नम्बर 01050987604, खाता वाहकको नाम राजु छेत्री, एनआरएनए दक्षिण कोरियाको अध्यक्ष। यसै गरी यहाँ लिङ्क पनि दिएको छु, www.kr.nrna.org। अब भने अनलाइन फारम भर्नको लागि सर्वप्रथम यहाँहरूले कम्प्युटर, ल्यापटप, ट्याब्लेट वा मोबाइलको वेब ब्राउजर जस्तै गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर वा सफारी प्रयोग गर्न सक्नुहुनेछ। अहिलेलाई मैले गुगल क्रोम प्रयोग गर्न गइरहेको छु। गुगल क्रोमको एड्रेस बारमा गएर www.kr.nrna.org type गरी इन्टर बटन थिच्नुहोस्। इन्टर बटन थिचिसकेपछि एनआरएन दक्षिण कोरियाको होम पेज खुल्नेछ। यहाँहरूले देख्न सक्नुहुनेछ एनआरएन दक्षिण कोरियाको होम पेज। त्यसपछि सिधै गएर मेम्बरसिप रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। मेम्बरसिप रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि रजिस्ट्रेसन फारम खुल्नेछ र रजिस्ट्रेसन फारममा आफ्नो डाटाहरू भर्दै जानुहोस्। त्यसपछि एनआरएनए दक्षिण कोरियाको अनलाइन आवेदन फारम खुल्नेछ। अहिलेलाई यहाँहरूको जानकारीको लागि मैले आफ्नो डाटाहरू सहितको फारम भर्न गइरहेको छु। राजु थापा इमेल आइडी। यसै गरी मैले आफ्नो इमेल आइडी raju_french4u@yahoo.com। यदि यहाँहरूसँग इमेल आइडी छैन भने नयाँ इमेल आइडी बनाएर प्रयोग गर्नुपर्ने पर्नेछ। यसै गरी passport, enter the code shown above in the box below, माथि देखाएको कोड यो बक्समा जस्ताको त्यस्तै टाइप गर्नुपर्नेछ। URPXR। यति गरिसकेपछि रजिस्टर बटन थिच्नुहोस्।
तपाईले आफ्नो पासपोर्ट सेभ गर्न सक्नुहुनेछ। अहिलेलाई मैले सेभ गरिनँ। अब भने एनआरएनए दक्षिण कोरियाको अनलाइन आवेदन फारम खुलेको देख्न सक्नुहुनेछ। यदि तपाईहरूसँग आवश्यक कागजातहरू तयारी छैन भने आवश्यक कागजातहरू तयारी भएको समयमा पनि यो फारम भर्न सक्नुहुनेछ, किनभने तपाईको मेम्बरसिप रजिस्ट्रेसन भइसकेको छ। अहिले यदि तपाईसँग अहिले आवश्यक कागजातहरू छैन भने लगआउट गर्न सक्नुहुनेछ र जतिखेर आफूसँग आवश्यक कागजातहरू हुन्छ त्यसपछि अनलाइन फारम भर्न सक्नुहुनेछ। आवश्यक कागजातहरू तयारी भइसकेपछि तपाई आफ्नो इमेल बक्समा जानुहोस्। इमेल बक्समा गइसकेपछि donotreply@nrna.org बाट एनआरएनए कोरिया रेजिस्ट्रेसन भेरिफिकेसनको म्यासेज आउनेछ। सो म्यासेजमा क्लिक गर्नुहोस् र click this link to complete registration. Complete registration गर्नको लागि यसमा क्लिक गर्न सक्नुहुनेछ र अघि तपाईले युज गरेको पासपोर्ट टाइप गरी लगइन गर्न सक्नुहुनेछ। पासपोर्ट सेभ गरियो। अब भने click on image to upload photo, clear colour PP size photo भनेपछि आफ्नो फोटो अपलोड गर्नुपर्नेछ। PP size photo open. Photo upload गरिसकेपछि बेसिक इन्फोमा मिस्टर यसरी नाम, आफ्नो नाम, थर र डिओबी डेट अफ बर्थमा इयर मात्रै हाने पुग्नेछ। 1983, मेल, स्ट्रिट एड्रेस, कोरियाको ठेगाना। तपाईले आफ्नो एलियन रजिस्ट्रेसन कार्डको पछाडिपट्टि हेर्नुभयो भने आफ्नो कोरियाको ठेगाना देख्न सक्नुहुनेछ। मैले आफ्नो ठेगाना हान्न गइरहेको छु। Hwasong-si, postal code 45956, South Korea. अब नेपालको ठेगाना, सिलेक्ट डिस्ट्रिक्ट, आफ्नो जिल्ला झापा, लोकेसन धमक, आफ्नो कन्ट्याक्ट नम्बर 82 62452469, आफ्नो कन्ट्याक्ट नम्बर। यसै गरी passport number, additional info, यसमा आफ्नो additional high school, intermediate, bachelors, master, PhD दिएको छ। यसमा सिलेक्सन गर्न सक्नुहुनेछ। अहिलेलाई मैले ब्याचलर्स। एरिया इन्ट्रेस्टहरू, एरिया अफ इन्ट्रेस्ट जस्तै आफूले यहाँबाट चोइस गरेर एरिया अफ एक्सपर्टिज, यस्तै गरी नवीकरणको लागि भने यसअघि एनआरएन दक्षिण कोरियाले वितरण गरेको आइडी कार्डको सदस्यता नम्बर उल्लेख गर्नुपर्नेछ। यसै गरी पासपोर्ट चुज फाइल, यसै गरी पासपोर्ट, भिजा कपी वा एलियन रजिस्ट्रेसन कार्डको कपी, यसमा दुईटा मध्ये एउटा चोइस गर्नुपर्नेछ। यसै गरी मैले एलियन रजिस्ट्रेसन कार्ड चोइस गरेँ। यसै गरी पेमेन्ट स्लिप, पेमेन्ट स्लिपमा हेर्नुभयो भने यो single Korean won 20,000, family per member Korean won 20,000। अहिले यहाँ choose a plan, selected plan, यसमा दुईटा अप्सन छ, सिङ्गल, फ्यामिली पर मेम्बर। अहिले मैले सिङ्गल गर्न गइरहेको छु। The charge for this membership plan is Korean 20,000. Please pay to NRNA Korea Bank account name Raju in IBK Bank account 01050987604 and submit the slip here after the payment or SMS to 0105098 and 60067604 with details. यदि तपाईले एटिएमबाट पठाउनु भएको छ र स्लिप छ भने पेमेन्ट स्लिपमा फाइल अपलोड गर्नुपर्नेछ। यदि मोबाइलबाट पठाउनु भएको छ भने यो नम्बरमा जानकारी गराउनु पर्नेछ र जुन मोबाइलबाट आएको नोटिफिकेसन यो यस नम्बरमा एसएमएस गर्नुपर्नेछ। अहिले मैले एटिएमबाट पठाएको स्लिप अपडेट गर्न गइरहेको छु। यति गरिसकेपछि I declare that I or we, me and family, यो सब डिक्लेयर गरिसकेपछि I declare that information provide are true and complete, यसमा क्लिक गर्नुहोस्। सब्सक्राइब टु न्युजलेटर, यसमा क्लिक गरेर सबमिट बटन थिच्नुहोस्। इन्टरनेट अथवा डकुमेन्टको साइज ठुलो भयो भने केही समय लाग्न सक्छ, यसले पर्खेर बस्नुपर्ने हुन्छ जबसम्म रिक्वेस्ट सक्सेसफुल हुँदैन। र जबसम्म यो message request successful, your documents have been successfully received, your application will be verified by administrator and you will be further notified about your application status through email, thank you. यो म्यासेज आउन्जेलसम्म पर्खिनु पर्ने हुन्छ। यो म्यासेज आइसकेपछि तपाईले आफ्नो मेम्बरसिप सक्सेसफुल भएको हेर्न सक्नुहुनेछ। यसै गरी मेम्बरसिप र मेम्बरसिप स्ट्याटसमा गएर हेर्न सक्नुहुनेछ। यसरी तपाईको एप्लिकेसन सक्सेस भएको छ र यदि यति गरिसकेपछि तपाईको मेम्बरसिप सक्सेसफुल भएको छ र एनआरएन दक्षिण कोरियाको टिमले तपाईको सम्पूर्ण डकुमेन्ट्स पेमेन्टहरू भेरिफाई गरेपछि तपाईलाई इमेल मार्फत जानकारी गराइनेछ। र अब भने लग आउट गर्न सक्नुहुनेछ। यदि तपाईको कुनै डकुमेन्ट नपुगेको खण्डमा वा सदस्यता एप्रुभ गरेको नोटिफिकेसन इमेल मार्फत जानकारी गरिनेछ। आफ्नो इमेल चेक गर्दै गर्नुहोला। अहिलेलाई इमेल चेक गर्दा यसरी your membership application was successful जुन इमेल आइसकेको छ। यदि अनलाइन फारम भर्दा कुनै पनि समस्या परेमा एनआरएनए दक्षिण कोरियामा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै यो छोटो भिडियो हेरिदिनु भएकोमा एनआरएनए दक्षिण कोरियाको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।